बेत्रावती उत्तरगया धाम हो। दाइलाई बोलाउनु न एकछिन। यो उत्तरगया धाम हो। यहाँ पख्नु न एकचोटि। हजुर यता आउनु न, म एउटा कुरा सोध्छु हजुरलाई। यता आउनु न एकछिन। तपाईँको नाम चाहिँ के पर्यो?
मेरो त ज्ञानकाजी डङ्गोल,
कहाँ हो हजुरको घर चाहिँ?
मेरो यहीँ हो, बेत्रावती नै हो।
बेत्रावती नै हो? अलिक एकछिन। अनि के भएर आउनुभयो अहिले चाहिँ यहाँ पुलसम्म?
खोलाबारी हेर्न आयो।
खोलाबारी कस्तो आवाज सुन्नुभयो तपाईँले बिहान?
बिहान त ढुङ्गाको आवाज त ठुलो आएको थियो,
ठुलो आएको थियो? तपाईँलाई कस्तो महसुस भएको थियो?
खोला अझ बढेर ठुलो आउँछ कि जस्तो लागिरहेको छ।
हो। अनि यो खोला वरिपरि बस्ने नागरिकलाई चाहिँ के भन्नुहुन्छ? हजुर पनि बेत्रावतीमै बस्नुहुने रहेछ।
अब यस बेत्रावती मान्छेलाई त्यति डर चाहिँ छैन,
हजुर, अस्तिको जस्तो डर चाहिँ छैन
अस्ति जस्तो डर चाहिँ छैन। अस्ति भन्दा पनि अझ ठुलो खोला
हो? अस्तिको भन्दा ठुलो आएको?
अस्ति धेरै उचालिएको थियो खोला, अहिले त खारिएको छ कि।
हजुर। ए, यहाँ आवाज पनि कति ठुलो ढुङ्गाहरू कराएको आइरहेको छ।
आइरहेको। अस्ति त अब त्योभन्दा सानो थियो खोला चाहिँ, यो एकैचोटि त्यो के गरेर आयो भएर अग्लो आयो खोला चाहिँ।
ए, अस्ति चाहिँ एकैचोटि गेगरा भएर अलि हल्नु भयो।
अहिले चाहिँ खोला पातलो छ, खोला खारिएको छ क्या अहिले आज चाहिँ, नत्र त यो पुल लान्थ्यो आज।
हजुर। अस्तिको जत्रै गेगर आयो भए चाहिँ आज पुल जान्थ्यो।
के गरेर लान्थ्यो लान्थ्यो
ए, पार्टी बगायो भनेर नि आएको थियो होइन खबर चाहिँ? के लाग्छ तपाईँलाई? पार्टी त बगाएको छैन जस्तो देखिन्छ है।
कहाँ
उता म ऊ के लास जलाउने ठाउँ
ए त्यहाँ त बगाइसकेको छ।
बगाइसक्यो? ए, तपाईँ देख्न सक्नुहुन्छ यदि हामीलाई हेरिरहनु भएको छ भने चाहिँ अस्तिको जस्तै बाढी गेगरसहित आएको भए चाहिँ यहाँको पुलदेखि लगेर सबै विनाश गर्छ भनेर यहाँको स्थानीयवासी हाम्रो ज्ञानकाजी डङ्गोलले पनि बताइरहनु भएको छ।
आज त धेरै खारिएको छ नि खोला।
यो चाहिँ त्रिशुली नदी हो। हामी यतिखेर बेत्रावतीमा छौँ, उत्तरगया धाममा। तपाईँले देख्न सक्नुहुनेछ त्रिशुली नदीमा चाहिँ एकदम धेरै पानीको बहाव बढेको छ। पौसी औँसी श्राद्ध गर्नको लागि एकदम राम्रो बन्ने ठाउँ अहिले पानीले चाहिँ एकदम यस्तो बनाएको छ। यतातिर यदि तपाईँले बाढी आयो भनेर माछाहरू टिप्न त जाने गर्नु भएको छैन नि
छैन छैन, यस्तो खोलामा कहाँ माछा टिप्नु जानु,
है? अरू जानेहरूलाई चाहिँ के भन्नुहुन्छ?
जानु हुँदैन भन्ने।
हो।
हुन चाहिँ अब पहिला त गयो होला मान्छेहरू, अहिले चाहिँ कोही पनि एउटा मान्छे पनि आएन।
ए
पहिलाको बाढीले माछा साछा केही पनि छैन नि अब, छैन माछा पहिला बाढी लगिसक्यो।
ए सबै लैसक्यो माछाहरू? ए
माछा भयो भने त अहिले यहाँ पुरा देख्थ्यौ।
हो र? ए।
तपाईँ जहाँ हुनुहुन्छ सुरक्षित अवस्थामा रहनुहोला। पानी चाहिँ एकदम धेरै ठुलो आएको छ, तर गेगर चाहिँ अस्ति असार 24 गतेको जस्तो त्यस्तो ठुलो
खोला त अझ घटिसकेको रहेछ रातै हो।
हो, रातिको भन्दा अलिक घटिसकेको भनिरहनु भएको छ।
खोला चाहिँ माथि पुगेको छ।
हो र? तपाईँ आउनु भएको थियो राति पनि?
रातको म आएन, जो खोला त माथि पुगेको थियो नि,
ए।
त्यहाँबाट थाहा हो त्यो बाढी देखेको।
ए।
मन्दिरबाट त खोला एकदमै छिरेर आएको
ए, साँच्चै त 108वटा धारा बनाएको पनि लैसक्यो
त्यो त लगाएर पुगेको छ।
पुरा। ए।